केपी ओली रमेश लेखकहरू कानुनी दायरामा आउन जरुरी छ। उनीहरूको निर्देशनमा नागरिकहरूको कत्लेआम भएको छ। यसलाई कसले पक्राउ गर्ने हो, कसरी पक्राउ गर्ने हो, के विधि पुर्याउने हो मलाई थाहा भएन।
तर तत्कालीन समयका प्रधानमन्त्री एमाले अध्यक्षले हामीले गोली हान्ने आदेश दिएका थिएनौँ, तिनीहरू प्रहरी थिएनन्, स्वचालित हतियार प्रयोग भएको थियो भन्दै हुनुहुन्छ।
त्यो पुष्टि गरे भयो नि त। अनि हतियार लिएर, स्वचालित हतियार लिएर अपराधीहरूलाई खुलम खुल्ला हिँड्न दिने प्रशासनको प्रमुख चाहिँ को थियो? खुल्लम खुल्ला नागरिकहरू भेला भएको ठाउँमा स्वचालित हतियार लिएर जाने मान्छेहरूलाई रोक्न नसक्ने नालायक चाहिँ को थियो? त्यस कारणले परस्पर विरोधी कुरा गर्नु हुँदैन। उहाँले परस्पर विरोधी कुरा गर्नुभएको छ। एउटा त्यति धेरै मान्छेहरूको हत्या या यो सबै कुरा मलाई थाहै थिएन।
हो।
दोस्रो 5 मिनट मात्रै म बालुवाटारमा थप बसेको भए मेरो हत्या हुन्थ्यो।
हो।
एउटा सहज अवस्थामा रहेको मानिसले केपी ओली जस्तो चतुर राजनीतिज्ञले यस्तो परस्पर विरोधी कुरा गर्नु हुँदैन। जुन हत्या भएको छ यो हत्याको जिम्मेवारी त गृहमन्त्री र प्रधानमन्त्रीको रूपमा उहाँहरूले नै लिनुपर्छ। बरु कारवाही के के हो, कारवाही के के हो त्यसको विधि निर्माण गरौँला। 46 सालको आन्दोलन दबाउने र त्यो आन्दोलनमा चाहिँ तपाईँ गोली चलाउने मान्छेहरूका लागि हामीले आयोग बनाएको थियौँ। त्यो आयोगको रिपोर्ट कहाँ गयो? मल्लिक आयोगदेखि रायमाझी आयोगसम्म हामीले तिनीहरूलाई जसरी थन्क्यायौँ।
हो।
मलाई चिन्ता के छ भने गौरीबहादुर कार्कीका बारेमा पनि प्रश्न उठ्या छ।
हो।
यदि ती स्ट्याटसहरू उहाँले नै लेखेको हो भने चाहिँ गौरीबहादुर कार्कीले आयोगको अध्यक्षता गर्नु चाहिँ हुँदैन, किनभने गौरीबहादुर कार्की आफैमा निष्कलङ्क मान्छे हो क्या। उहाँलाई कलङ्कित हुने, आफ्नै आत्मसम्मानमाथि पनि प्रश्न उठ्ने चिज उहाँले नै लेखेको हो भने उहाँ त्यो पदमा नबस्दा राम्रो हो। तर यो आयोगले निडर र निर्भीक भएर यसको छानबिन गर्नुपर्छ। ती स्कुल ड्रेस लगाएकी बालिकाको टाउकोमा ताकेर गोली हान्ने मान्छेलाई समाजमा हिँड्ने छुट छैन।
हजुर।
तिनीहरू कानुनी दायरामा आउनुपर्छ, तिनीहरू जेलमा जानुपर्छ, तिनीहरूलाई नेपालको संविधान र कानुन अनुसार कारवाही हुनुपर्छ। त्यसमा if but यो सरकारले गर्छ, यो सरकारले पनि खुट्टा कमाउँछ भने यसको पनि हिसाब किताब हुन्छ।
हजुर।
उहाँ प्रधानमन्त्री हुँदा चाहिँ उहाँलाई मान्नुपर्ने, सुशीला कार्की प्रधानमन्त्री हुँदा मान्नु नपर्ने कारण चाहिँ के? उहाँ ढाका टोपी लाउनुहुन्छ, उहाँले मजेत्रो ओढ्नुहुन्छ, त्यो भएर हो। आन्दोलनको बलमा त्यति बेला गिरिजाप्रसाद कोइरालालाई हामीले 62-63 को आन्दोलन पछाडि प्रधानमन्त्री बनायो होइन? उहाँ त संसद सदस्य त होइन, सात दल र माओवादीका बिचमा भएको सहमति अनुसार प्रधानमन्त्री बन्यो होइन? अनि जेन्जीको आन्दोलन, जेन्जीले बगाएको रगत चाहिँ पानी, उहाँले बगाएको चाहिँ रगत हो र त्यस्तो दोहोरो कुरा गर्नु हुँदैन। अब त्यता जानु हुँदैन क्या। उहाँको त आक्रोश होला, त्यत्रो ठुलो शक्ति, त्यत्रो सिंहमाथि चढिरहेको मान्छे अहिले स्यालमाथि, स्यालबाट पनि छोडेर अहिले गधामाथि जे अवस्था सृजना भएको छ त्यसले गर्दा त्यतिको आक्रोश स्वाभाविक होला। तर उहाँ जस्तो जिम्मेवार नेताले र एमाले जस्तो जिम्मेवार दलले अब यो कुरामा लाग्नुको सट्टा तपाईँ ल आयोगको कुरा पनि नमान्ने, सरकारको कुरा पनि नमान्ने, एमाले सडकमा आउने,
हो। सरकारदेखि म डरले भागेको छु र के सोचिरहेको छ यो सरकारले समेत भन्नुभएको छ उहाँले।
त्यही त। अनि एमाले अहिले सडकमा आउन सक्छ त? ल मानौ एमाले या कङ्ग्रेस सडकमै आए अनि जेन्जी पनि सडकमा आए, थप मानिसहरू मार्ने, फेरि रगत बगाउने, फेरि नागरिक नागरिकका बिचमा चाहिँ तपाईँ गाँड कराकोर गर्ने र मान्छे चाहिँ रक्तमुछेल एउटा परिदृश्य सृजना गर्ने गर्नु हुँदैन। असन्तुष्टि होला, ल एमाले या कङ्ग्रेस या माओवादीलाई अन्याय नै पनि भयो होला क्या, तर एउटा जिम्मेवार राजनीतिक दलले ती सबै विषयलाई देशको हितका लागि विष पिउन पनि तयार हुनुपर्छ, देशको हितका लागि विष पिउन पनि तयार हुनुपर्छ, पद छोड्न पनि तयार हुनुपर्छ होइन? म भए ठिक, म नभए कुर्ची भाँचिदिन्छु भन्नेहरूको नियति के हुन्छ इतिहासले देखाएकै छ नि।
हजुर।